काठमाडौँ महानगरपालिकाले जैविक फोहोर व्यवस्थापन गर्नका लागि भारतबाट 1 करोड 82 लाख रुपैयाँको लागतमा फोहोरबाट ग्यास उत्पादन गरी बिजुली निकाल्ने मेसिन ल्याउन लागेको छ। मेसिन साउन महिना भित्रै नेपाल आइपुग्ने अनि यही महिनाको अन्तिम सातासम्ममा ग्यास उत्पादनको काम सुरु हुने दाबी महानगरपालिकाले गरेको थियो। तर अझै मेसिन नेपाल आइसकेको छैन। मेसिन बोक्ने गाडी दिनमा 150 किलोमिटर मात्रै गुड्न सक्ने भएकाले मेसिन आउन ढिला भएको महानगरपालिकाको भनाइ छ।
हाम्रो पुनाबाट लगभग 3200 किलोमिटर टाढाबाट हिँडेर आउनुपर्ने, त्यो चाहिँ ठुलो गाडीमा ल्याउनु पर्यो होइन।
हिँडेर भन्नाले
डायस्टर भनेर ठुलो छ कि त्यसको चाहिँ दुईवटा मेसिन छ। त्यो गाडी चाहिँ अब ठुलो गाडी चाहिँ दिउँसो हिँड्न दिँदैन उसमा पब्लिक उसमा, त्यही हुनाले यो राति राति चाहिँ हिँड्ने लगभग 100 किलोमिटर, 150 किलोमिटर, 200 किलोमिटर दरले हिँड्ने हो। 100-150 किलोमिटर दरले हिँड्दाखेरि आजभन्दा 3 दिन अगाडि चाहिँ भोपालबाट हिँड्यो भन्ने जानकारी आएको छ। त्यसपछि अहिले ट्र्याकिङ हुन सकेको छैन कुन ठाउँमा आएको छ भनेर। भोपालबाट हिँडेको 8 देखि 9 दिनको दिन वीरगञ्ज भन्सारमा आइपुग्छ।
मेसिन आउनमा ढिला भएको स्वीकार्दै महानगरपालिकाले अबको 20 दिन भित्रमा मेसिन काठमाडौँ आइसक्ने र काम सुरु भइसक्ने दावी गरेको छ।
एक हप्ताभित्र, म्याक्सिमम् एक हप्ताभित्र वीरगञ्ज आइपुग्छ।
हेर्दाखेरि
वीरगञ्जको कति दिन लाग्छ त्यो थाहा छैन। त्यसपछि गएर काठमाडौँ आउन त 1-2 दिन जति लाग्न सक्ला, दिन लाग्न सक्ला।
भित्र पनि आइसक्छ।
त्यो पनि फेरि अहिले ए पानी परिरह्यो, यसरी अहिले बन्द भइरह्यो भने त त्यो पनि गाह्रो छ। फेरि कतिपय त हाम्रो हातमा पनि छैन। त्यतिमा आइपुग्नुपर्छ, किनकि त्यसको म्यादै छैन कि त्यसपछि त्यसको त्यो म्यादै छैन। त्यसमा त्यो जसरी पनि चाहिँ आइपुग्नुपर्छ। वीरगञ्ज भन्सारमा आइपुगेपछि नेपालमा आयो भन्ने मान्यता राख्दाखेरि 2-4 दिन थप अझ पनि म्याद थप्नुपर्ने हो कि, किनकि हाम्रो केही टेक्निकल कारणले, हाम्रो आफ्नै कारणले पनि म्याद थप्नुपर्ने हो कि मात्रै हो, त्यो मात्रै हो। किनकि हामीले म्याद थप्ने भने जम्मा एक महिना म्याद थप्यो।
नेपालले खेप्दै आएको लोडसेडिङ अन्त्य हुने गरी बिजुली उत्पादन गर्न काठमाडौँको फोहोर पर्याप्त नहुने तामाङको भनाइ छ। अहिलेका लागि यसको मुख्य उद्देश्य फोहोर व्यवस्थापन गर्नु मात्र रहेको महानगरपालिकाको भनाइ छ। कुहिने खालका फोहोर मात्र मेसिनले प्रशोधन गर्छ भने प्लास्टिक जन्य फोहोर भने यो मेसिनले प्रशोधन गर्न नसकिने बताइएको छ। यो मेसिनमा 80% लगानी युरोपियन युनियनको रहेको छ भने 20% लगानी महानगरपालिकाको रहेको छ। फोहोरबाट ग्यास निकाल्ने मेसिन ल्याइने हल्ला चलेको धेरै भइसक्यो, तर महानगरपालिकाले भने प्रत्येक पटक समय थप्दै गएको छ। अबको 20 दिनमा पनि मेसिन आएर काम सुरु होला भनेर विश्वास गर्ने आधार भने देखिँदैन। फोहोरलाई प्रशोधन गरी बिजुली निकाल्ने मेसिन ल्याउने कुरा बिरबलले खिचडी पकाए जस्तो नहोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ लीला चन्द, काठमाडौँ।